बालेन शाहाले रामनवमीको दिनमा सपथ ग्रहण गर्ने, यो कतिको ठिक हो? हजुरलाई के लाग्छ? कमेन्ट गर्नुहोला। साथै जय श्रीराम लेख्न पनि नबिर्सनुहोला र यो भिडियो वास्तवमै धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफ्ना जो आफन्तहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, आफ्नो विचारहरू बाँडौँ न एकचोटि, कतिको के हुन्छ भन्ने कुरा। जस्तै देवभूमि नेपालको अब हाम्रो सम्माननीय बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अझै विशेष रामनवमीकै दिनलाई लिएर साँच्चीकै यत्रो वर्ष हामीले नेताहरूप्रति गरेको विरोधको यो पहिलो चरणकै जुन सुरुवात छ नि, दिल अब के भनौँ हुन्छ, प्रफुल्लित भएको छ। अब योभन्दा खुसी त जसको पनि हामीले सकारात्मक कुराको चाहिँ खुलेर बयान गर्नुपर्छ। देश परिवर्तन होला नहोला, हुन्छ भन्ने आशामा हामी अझैसम्म बाँचिरहेका छौँ, तर पहिलो चरणमै कति खुसियाली भयौँ नि। रामनवमीको दिनमा हाम्रो देशले साँच्चीकै एउटा के पाएको छ, राम पाएको छ। हो, यो खुसियाली सबैलाई सेयर गरौँ। साँच्चीकै बालेन्द्र शाहले जुन एउटा निर्णय लिनुभयो अथवा त्यो टिमले अथवा यो समयमा जुन एउटा सकारात्मक परिवर्तन गर्न खोजिएको छ, साँच्चीकै राम्रो छ। हामीहरूले अरूले पनि यी यताउति दिनहरू नहेराइकन यो गर्छु त्यो गर्छु होइन, आफ्नो संस्कार र संस्कृति यो वैज्ञानिकतालाई बुझ्दै अगाडि बढौँ। बालेन्द्र शाहलाई धेरै धेरै धन्यवाद छ र हाम्रो देश साँच्चीकै हाम्रो देश नेपाल होइन, देवभूमि नेपाललाई साँच्चीकै देवभूमि गराउनको लागि म अनुरोध गर्छु। जय नेपाल।